नेपाली फुटबल स्टार रोहित चन्दले इन्डोनेसियाको क्लब पेर्सिक केड्रीसँग सम्झौता नवीकरण गरेका छन्। उनले इन्डोनेसियन लिग वानका लागि पेर्सिकसँग एक सिजन सम्झौता नवीकरण गरेका हुन्। रोहित सन् 2022 यता पेर्सिकबाट खेलिरहेका छन्। उनले इन्डोनेसियामा व्यावसायिक फुटबल भने सन् 2013 देखि खेलिरहेका हुन्। सुरुवातमा उनले लिग वानमा पर्सिजा जाकर्ताबाट खेले। रोहितले सन् 2013 देखि 2015 सम्म सो क्लबमा बिताए। त्यस अवधिमा उनले 46 खेलमा 6 गोल गरे। रोहितले सन् 2016 मा मलेसियन लिग पनि खेले। चोटका कारण उनले उक्त लिगमा अपेक्षाकृत प्रदर्शन गर्न सकेनन्। सन् 2017 देखि भने रोहित इन्डोनेसियामा मात्र व्यावसायिक फुटबल खेलिरहेका छन्। उनले सन् 2017 देखि 2022 सम्म फेरि 5 सिजन पर्सिजा जाकर्ताबाट खेले। सन् 2018 मा पर्सिजाले लिग उपाधि जित्दा रोहित सर्वोत्कृष्ट खेलाडी घोषित भए। लामो समय पर्सिजामा बिताएपछि उनी सन् 2022 यता भने पेर्सिकबाट खेल्दै आएका छन्। गत दुई सिजनमा पेर्सिकले 11औं र 9औं स्थान हासिल गर्यो। रोहितले हालसम्म इन्डोनेसियाको लिग वानमा कुल 221 म्याच खेलेका छन्, जसमा उनले 19 गोल गरेका छन्। रोहितले नेपालका लागि हालसम्म 92 म्याच खेलेका छन्, जसमा उनले गोल भने गर्न सकेका छैनन्। यस्तै रोहितले सन् 2009 देखि 2010 सम्म नेपालका लागि U19 football पनि खेले, जसमा उनले 34 खेलमा 2 गोल गरे। रोहितले नेपालको 23 वर्ष मुनिको टिमबाट पनि खेले, जहाँ उनले 5 खेलमा प्रतिस्पर्धाको अवसर प्राप्त गरे। रोहितले 23 मार्च 2009 मा प्यालेस्टाइन विरुद्ध खेल्दै अन्तर्राष्ट्रिय करियरको सुरुवात गरे। त्यतिबेला उनी मात्र 16 वर्ष 12 दिनका थिए। नेपाली राष्ट्रिय टिमबाट खेल्दा रोहितले सन् 2013 को साफ च्याम्पियनसिपमा एक तितो अनुभव सँगाले। घरेलु मैदानमा भएको उक्त प्रतियोगितामा नेपालले फाइनल पुग्ने अवसर गुमाउँदा उनी आलोचनाको तारो बने, किनभने अफगानिस्तानसँगको सेमिफाइनल खेलमा उनी दुई पटक पेनाल्टीमा चुकेका थिए। रोहित लगातार दुई पेनाल्टीमा चुक्दा नेपाल प्रतियोगितामा सेमिफाइनलबाटै बाहिरियो। पेनाल्टीमा असफल भएपछि उनले समर्थकसँग सामाजिक सञ्जाल र विभिन्न अन्तर्वार्ता मार्फत माफी मागे। सन् 2013 मा असफल भए पनि 2015 को साफ च्याम्पियनसिपमा रोहितले नेपाली टिमको उपकप्तानको जिम्मेवारी पाए। नेपाल उक्त साफको ग्रुप स्टेजबाटै बाहिरियो, तर रोहितको प्रदर्शन भने अब्बल रह्यो। माल्दिप्स विरुद्धको खेलमा उत्कृष्ट खेल प्रदर्शनी गर्दै रोहितले नेपाली समर्थकको मन जिते। उनी हाल पनि नेपाली टिमका नियमित सदस्य हुन् र रोहितले टोलीका लागि राम्रो प्रभाव छाड्दै आएका छन्। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।